नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, सम्भवतः अहिले बाँचेको पुस्ताले पहिलो पटक देखेको होला पुरै विश्वभरका मान्छे एकैचोटि एउटै समस्यासँग जुधेको, जुन समस्या हर देशले भोग्नु परेको छ र हरेक व्यक्ति त्रसित हुनु परेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाबाट करिब 30 लाख मान्छे सङ्क्रमित भएका छन् भने 2 लाख भन्दा धेरैले ज्यान गुमाएका छन्। नेपालमा अहिलेसम्म 51 जनामा सङ्क्रमण पुष्टि भए पनि मृत्यु भने कसैको भएको छैन। तर वीरगञ्जमा एक युवतीको जसरी मृत्यु भएको छ, यो भने निकै शङ्कास्पद र झस्काउने खालको घटना बनेको छ। उदयपुरमा जसरी एउटै परिवारमा 5 जना सङ्क्रमित भएका छन्, यसले पुरै त्रसित बनाएको छ स्थानीयलाई। आजको कार्यक्रम ऱ्यापिड टेस्टमा कोरोना पोजिटिभ देखिएकी एक युवतीको मृत्यु भएको विषय र उदयपुरमा एकै परिवारका 5 जनामा कसरी कोरोना फैलियो भन्ने विषयमा केन्द्रित हुनेछ। नेपालमा अहिलेसम्म कोरोनाबाट कसैको मृत्यु नभए पनि वीरगञ्जमा एक युवतीको जसरी मृत्यु भएको छ, यो विषयले भने धेरैलाई झस्काएको छ। 3 चोटि ऱ्यापिड टेस्ट गर्दा पनि कोरोना पोजिटिभ देखिएकी वीरगञ्जको वडा नम्बर 10 अशोक बाटिकाकी 23 वर्षीय युवतीको आइतबार बिहान अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको छ। यद्यपि मृतक युवतीको अन्तिम रिपोर्ट आउन बाँकी छ। PCR टेस्टका लागि स्वाब हेटौँडाको प्रयोगशालामा पठाइएको छ। नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायका अनुसार मृतक युवती पहिलादेखि नै ब्लड क्यान्सरबाट पीडित थिइन्। सोही रोगको उपचारका लागि शनिबार राति अस्पतालमा चेक गराउन जाँदा अस्पताललाई शङ्का लागेर कोरोना परीक्षण गरेको थियो। तेस्रो पटकसम्म परीक्षण गर्दा पनि रिपोर्ट पोजिटिभ नै आएपछि युवतीलाई आइतबार बिहान तराई हस्पिटलबाट नारायणी अस्पताल रिफर गरिएको थियो। अस्पताल ल्याउने क्रममा उनको बाटोमै ज्यान गएको बताइएको छ। मृतक युवतीको विषयमा हामीले वीरगञ्जको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायसँग कुराकानी गरेका छौँ।
जुन महिलाको विषय छ नि, ऱ्यापिड टेस्ट 3 पटक ऱ्यापिड टेस्ट गर्दा पनि पोजिटिभ देखियो र उनको निधन भयो भन्ने कुरा आयो, त्यसको वास्तविकता के हो अलिकति बताइदिनुहोस् न सर।
यस्तो हो, त्यो जुन महिला 23 वर्ष हुनुहुन्छ उहाँ चाहिँ पहिलेदेखि नै एएमएल होइन, ब्लड क्यान्सर भनौँ न एक किसिमले ल्युकेमियाले ग्रसित हुनुहुन्थ्यो, चितवनमा उपचार भइरहेको थियो। उहाँलाई केही श्वास प्रश्वासको समस्या भयो, उहाँ एक दुईवटा अस्पतालमा जानुभयो, आइसियु केयर चाहिने भयो, लास्टमा उहाँ तराई अस्पताल पुग्नुभयो। तराईमा जाँदाखेरि श्वास प्रश्वास समस्या भएपछि उहाँले आरडिटी टेस्ट गर्नुभयो, जुन हामीले आरडिटी टेस्ट एभाइलेबल गराएको थियौँ अस्पतालले। त्यो टेस्ट गर्दाखेरि पहिलो टेस्ट उहाँलाई कन्फ्युजन भयो, त्यसपछि दोस्रोचोटि अर्को टेस्ट गर्नुभयो, त्यहाँ चाहिँ फेरि पोजिटिभ जस्तो लाग्यो उहाँलाई, अनि हामीलाई इन्फर्म गर्नुभयो। नगए चाहिँ हाम्रो प्याथोलोजिस्टको टोली गएर त्यसको फेरि जाँच गरेर हामीले आरडिटी गर्दाखेरि पोजिटिभ आयो र हामीले त्यतिखेर नै पिसिआरको लागि चाहिँ स्याम्पल कलेक्सन गऱ्यौँ, थ्रोट स्वाब लिएर त्यसलाई हेटौँडा पठाएका छौँ। थ्रोट स्वाबको रिपोर्ट आउन बाँकी छ। त्यसले गर्दाखेरि यो अब अहिले कोभिड
भनेको ऱ्यापिड टेस्ट चाहिँ 3 पटक गर्दाखेरि पनि चाहिँ त्यो पोजिटिभ आयो रिपोर्ट चाहिँ सुरुमा।
तपाईँले भनिरहँदाखेरि ऱ्यापिड कन्जिक्युटिभ तिनचोटि गरिरहँदा पनि दुईचोटि उहाँलाई शङ्कास्पद लाग्यो, फ्रेङ्क पोजिटिभ चाहिँ भएन। अनि हाम्रो प्याथोलोजीको टोलीले गएर हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ पोजिटिभ आएको हुनाले हामीले थ्रोट स्वाब लिएर त्यसलाई पठायौँ होइन। अब गर्न तिनचोटि गरियो त तिनचोटि नै पोजिटिभ अथवा चाहिँ सस्पिसियस भन्नुहोस्, त्यसरी चाहिँ आएको हो, त्यही अनुसारले चाहिँ हामीले पठाएको हो। तर अब यिनलाई एकचोटि आरडिटी पोजिटिभ आइसकेपछि हामीले आइसोलेट गरेर राख्नुपर्ने हुन्छ। त्यसलाई आइसोलेट गर्ने क्रममा त्यहाँबाट एम्बुलेन्सले हाम्रो अस्पतालसम्म आइपुग्दाखेरि एम्बुलेन्सबाट झार्ने बेलामा उहाँको मृत्यु भइसकेको थियो। त्यसले गर्दा उहाँले हामीले अहिले चाहिँ उहाँको डेड बडी चाहिँ अस्पतालमै, नारायण अस्पतालमै छ, त्यसलाई बेग्लै हामीले राखेका छौँ।
जस्तो सर यो पिसिआरमा चाहिँ यो आरडिटी टेस्टको पिसिआरमा सोही बमोजिम रिपोर्ट आउने सम्भावना कति हुन्छ हुन्न?
एकजनाको यहीँको अब नेपाल अधिराज्यभरिको रिपोर्ट तपाईँलाई थाहा छैन, पिसिआर पोजिटिभ आएको पनि, सरी आरडिटी पोजिटिभ आए पनि पिसिआर नेगेटिभ आएको थुप्रै केसहरू छन्। र यहीँ पर्साको कुरा गर्दा हामीसँगै भएको एकजनालाई आरडिटी पोजिटिभ आएर पिसिआर नेगेटिभ आएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ आरडिटी पोजिटिभ भएर पिसिआर पोजिटिभै आउँछ भन्न सक्ने अवस्था छैन, आरडिटी नेगेटिभ भएर पिसिआर नेगेटिभै आउँछ भन्ने अवस्था छैन। अब पिसिआरको रिपोर्ट नआइकन यसलाई इन्टरप्रेट गर्न सकिन्न।
तर जस्तो सर जो महिला हुनुहुन्थ्यो जसको मृत्यु भयो, खास गरी उहाँ ब्लड क्यान्सरबाट पनि पीडित हुनुहुन्थ्यो, उहाँ चाहिँ कसको व्यक्ति वा त्यो कोरोनासँग सङ्क्रमित भएको व्यक्ति वा पहिला विदेश जानुभएको त्यस्तो केही आएको छ उहाँको विवरण?
अहिलेसम्म त्यस्तो केही पनि छैन। उहाँ अहिलेसम्म त्यस्तो किसिमले पोजिटिभ हिस्ट्री जुन कोरोनालाई जोड्नुपर्ने हिस्ट्री आएको छैन। उहाँको रगतको मात्रा हिजो पनि 3.8% मात्रै थियो।
अनि जुन चाहिँ 10, 12, 14 हुनुपर्नेमा एकैचोटि 3.8 हुँदाखेरि पनि समस्या हुन सक्छ श्वास प्रश्वासको। त्यसले अहिले ठ्याक्कै कोरोनाकै लक्षणहरू चाहिँ कुनै पनि थिएनन्, तर अहिले कोरोनाको महामारी भइरहँदाखेरि हामीले स्क्रिनिङ गरे हो। स्क्रिनिङ टेस्टमा आरडिटी पोजिटिभ आयो, PCR पठाएका छौँ, PCR report कुर्दैछौँ।
तर जस्तो मैले भन्न खोजेको सर, उहाँ कहीँ कतै कुनै त्यस्तो कोरोनासँग सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा पुग्नु भएको केही त्यस्तो विवरण सरहरूसँग छ छैन, के छ सर?
छैन छैन, त्यस्तो मैले भने नि उहाँ एकदम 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 त्यो छैन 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 छैन। मैले अघि नै भने उहाँसँग त्यस्तो कन्ट्याक्ट हिस्ट्री चाहिँ उहाँहरू चाहिँ हिस्ट्री लिँदाखेरि चाहिँ परिवारको पनि हिस्ट्री लिँदाखेरि त्यस्तो किसिमको हिस्ट्री दिनुहुन्न।
विश्वमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2,04,000 नाग्दा नेपालमा कोरोनाबाट अहिलेसम्म कसैको पनि ज्यान गएको छैन। तर वीरगञ्जको यो घटनाले धेरैलाई त्रसित भने बनाएको छ। वीरगञ्ज यसकारण पनि त्रसित भइराखेको छ कि कोरोनाको आशंका गरिएकी युवतीको मृत्यु भएकै दिन वीरगञ्जमा थप 2 जनामा संक्रमण भेटिएको छ। संक्रमित मध्ये एकजना छपकैया स्थित मस्जिदमा बस्दै आएका 3 भारतीय जमातीको सम्पर्कमा रहेका व्यक्ति हुन् भने अर्का चाहिँ वीरगञ्ज महानगरपालिका कार्यालयका सफाई कर्मचारी रहेको खुलेको छ। उनीहरूमा कसरी सर्यो कोरोना र अवस्था के छ भन्ने विषयमा हामीले नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायसँग थप कुरा गरेका छौँ।
दुईजना जसमा कोरोनाको सङ्क्रमण देखियो ती व्यक्तिहरू कहाँबाट आएका हुन्, के हो तिनको हिस्ट्री के हो सर, अलिकति बताइदिनुहोस् न।
अब अहिलेसम्म चाहिँ उहाँहरूलाई चाहिँ दुइटै महानगरपालिका, वीरगञ्ज महानगरपालिका निवासी हो उहाँहरू, एकजना वार्ड नम्बर 16, एकजना वार्ड नम्बर 3 को। वार्ड नम्बर 16 को लागि चाहिँ हामीले केही महिना अगाडि जुन चाहिँ यो 3वटा पोजिटिभ केस आयो त्यसलाई चाहिँ क्वारेन्टाइन गरेर राखेका थियौँ, त्यो एरियाको चाहिँ क्लोज गरेर। त्यतिखेर हामीले आरडिटी गरेका थियौँ, आरडिटी नेगेटिभ आएको थियो र त्यसलाई अस्तिको दिन चाहिँ हामीले पिसिआरको लागि थ्रोट स्वाब कलेक्सन गरेर पठायौँ। कुनै पनि लक्षण नभएको व्यक्तिहरू नै हो दुईजना नै। त्यसले गर्दा त्यो एकजना क्वारेन्टाइनमा भएको व्यक्तिको पोजिटिभ आएको पिसिआर पनि, अर्को एकजना चाहिँ वार्ड नम्बर 3मा जुन स्क्रिनिङको क्रम हामीले गऱ्यौँ त्यो गर्दाखेरि चाहिँ पिसिआर पोजिटिभ आएको हो। अब उहाँको आरडिटी दोस्रो व्यक्ति जो वार्ड नम्बर 3मा हुनुहुन्थ्यो त्यो उहाँको आरडिटी पहिले गरेको नगरेको चाहिँ अहिले यकिन गर्न सकिएको छैन, तर पिसिआर चाहिँ पोजिटिभ आएको हो।
जस्तो सर उहाँहरू चाहिँ कहाँ कहाँ पुग्नु भएको थियो, के थियो, कति व्यक्तिको सम्पर्कमा पुग्नुभयो, त्यसको केही विवरण सर?
अब यस्तो छ, अब एकजना चाहिँ कर्मचारी नै भन्ने खुल्न आएको छ, महानगरपालिकाको सफाइ कर्मचारी भन्ने कुरा सुन्न आएको छ। अर्को एकजना चाहिँ त्यो जुन हामीले वार्ड नम्बर 1, 2, 3 सिल गरेर राखेका थियौँ र त्यही क्रममा र जहाँ सस्पिसियस थियो त्यो वार्डको लाई क्वारेन्टाइनमा राखेको हो, हुन सक्ने सम्भावित भनेर त्यसलाई क्वारेन्टाइनमा राख्दा आरडिटी गरियो, नेगेटिभ आयो र अहिले पिसिआर गर्दा पोजिटिभ आएको।
भनेको त्यो जो कर्मचारी भन्नुभयो तपाईँले, उहाँ चाहिँ पहिल्यैदेखि कहीँ कतै बाहिर जानुभएको थियो थिएन, के थियो सर, त्यसको केही विवरण छ?
होइन, उहाँहरू यो अहिलेसम्म जति पनि पोजिटिभ केस आएको छ उनीहरूको त्यस्तो भारतमा गएको, भारतमा एक्सपोज भएको र विदेशबाट आएको कुनै पनि त्यस्तो चाहिँ उहाँहरूले चाहिँ सूचना अथवा हिस्ट्री दिनुहुन्न कि उहाँहरू चाहिँ यहीँ नै बसेको, लामो समयसम्म आफ्नो काममा व्यस्त रहेको, बाहिर नगएको भन्ने कुराहरू दिनुहुन्छ। त्यसले गर्दा अहिले भन्न सकिन्न, उहाँहरूको त्यस्तो हिस्ट्री छैन।
भनेको यो खालको जुन अहिले आयो यो रिपोर्टले त के देखायो भने त्यसो भने नेपालमा कोरोना चाहिँ तेस्रो चरणमा प्रवेश गरेको।
अब यसलाई चाहिँ हामीले शङ्काको घेराभित्र राख्न सक्छौँ, यसलाई फर्दर इन्भेस्टिगेट गर्नुपर्छ, उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूसँग अरू बढी एक्सप्लोर गर्नुपर्ने अब आवश्यकता चाहिँ भएको छ। अब त्यो एक्सप्लोर नगरिकन, उहाँहरूसँग कुरा नगरिकन, कन्ट्याक्ट ट्रेसिङ नगरिकन, हिस्ट्री एक्सप्लोर नगरिकन अहिले नै थर्ड फेज फोर्थमा गयो भन्नलाई चाहिँ अलिक गाह्रै छ।
वीरगञ्जमा अहिले थपिएका संक्रमितसँगै यो क्षेत्रमा 5 जनामा कोरोना भेटिएको छ। त्रास झनै बढ्दै गएको छ। जति वीरगञ्जका स्थानीय त्रसित छन् त्योभन्दा कैयौँ गुणा बढी त्रसित चाहिँ उदयपुरका स्थानीय देखिएका छन्, जहाँ एकै परिवारका 5 जना सहित 24 जनामा कोरोना संक्रमण भेटिएको छ। कोरोनाको हट स्पट मानिएको उदयपुरमा एकै परिवारका 5 जनामा कसरी कोरोना सर्यो त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा वीरगञ्जमा कोरोनाको आशंका गरिएकी एक युवतीको मृत्यु भएको विषय र कोरोनाको हट स्पट मानिएको उदयपुरमा एकै परिवारका 5 जना सहित 24 जनामा कोरोना देखिएको विषयमा चर्चा गरिराखेका छौँ। नेपालमा पछिल्लो 10 दिनमा 3 गुणा भन्दा बढीले कोरोना संक्रमित बढेका छन्। वैशाख 4 गतेसम्ममा 16 जना संक्रमित रहेको हाम्रो देशमा वैशाख 14 गतेसम्म आइपुग्दा 35 जना नयाँ संक्रमित थपिएर 51 पुगेको छ र संक्रमित मध्ये सबैभन्दा धेरै चाहिँ उदयपुर जिल्लामा रहेका छन्, जहाँ एकै परिवारका 5 जना सहित 24 जना कोरोनाबाट संक्रमित भएका छन्। त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्केका एकै परिवारका 41 वर्षे दाजु, 18 वर्षे छोरा, 36 वर्षे बहिनी, 40 वर्षे ज्वाइँ र 18 वर्षे भान्जामा कोरोना संक्रमण पुष्टि भएको हो। गाईघाट बजारमा जुत्ता चप्पल व्यापार गर्दै आएका बहिनी ज्वाइँ लकडाउनका कारण व्यापार गर्न नपाएपछि र बजारको घर साँगुरो हुँदा माइती घरमा गएर बसेका थिए। उनीहरूमा पनि कोरोना संक्रमण देखिएको छ। यसरी एकै परिवारका 5 जनामा कसरी र कोबाट फैलियो कोरोना? 24 जना संक्रमित भेटिएका उदयपुरको अहिलेको स्थिति कस्तो छ? यो विषयमा हाम्रा संवाददाता राकेश नेपालीले उदयपुर जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुख मोहन सुवेदीसँग कुराकानी गरेका छन्।
प्रमुखजी, जस्तै अहिले चाहिँ उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा जुन सङ्ख्यामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिसकेपछि जिल्ला जनस्वास्थ्य कार्यालय उदयपुरले त्यो क्षेत्रमा चाहिँ अहिले परीक्षण गर्ने लगायतको काम चाहिँ कसरी अगाडि बढाइरहेको?
हामीले सबभन्दा पहिला त्यो क्षेत्र हामीले सिल गरेका छौँ अहिले पनि, र त्यसपछि हामी उहाँहरू त्यहाँबाट आएर जुन सङ्क्रमित हुनुभयो ती मान्छेहरू कुन कुन मस्जिदमा जानुभयो र कोसँग कन्ट्र्याक्ट हुनुभयो ती मानिसहरूको आज कन्ट्र्याक्ट ट्रेसिङ गर्दैछौँ।
अब विशेष गरी यहाँहरूले आज चाहिँ अलिकति यो स्याम्पल टेस्ट पनि गर्दै हुनुहुन्छ, कुन कुन क्षेत्रबाट मान्छेहरू चाहिँ यहाँ स्याम्पल टेस्टको लागि भेला गर्नुभएको छ र आज कतिजनाको टेस्ट गर्ने यहाँहरूले सोच बनाउनु भएको छ?
यहाँलाई मैले अघि पनि अवगत गराएँ, जब त्यो मस्जिदमा ती उहाँहरू जो जो जानुभएको छ ती क्षेत्रमा भएका जस्तै जलजलेको भयो, मोतीगढाको भयो, यो डिएम गेटको भयो र यो माथि यो हाम्रो एरिया जुन एरिया छ यी एरियाबाट कन्ट्र्याक्ट भएका मान्छेहरूको हामी चाहिँ आज चाहिँ स्वाब कलेक्सन गर्दैछौँ र करिब करिब हामी 60-70 जनाको आज कलेक्सन गर्छौँ।
फेरि भोलिका दिनमा चाहिँ यहाँहरूले कुन कुन ठाउँमा अथवा कति व्यक्तिलाई टेस्ट गर्ने तयारी गर्नु?
अब यसको स्याम्पलिङको नमुना हेर्छौँ हामी। यो जुन हामीले पठाएको छौँ एउटा स्याम्पलिङ हो, हामी सबैलाई अहिले गर्न सक्ने सम्भवना छैन हामीसँग, र यसको रिजल्टलाई हेरेर हामी वेट एन्ड सी हेर्छौँ, त्यसपछि मात्रै हामी पखेर हेरेर त्यसपछि कहाँ जानुपर्ने त्यसलाई डिसिजन गर्छौँ भने अन्य ठाउँहरू हाम्रा कटारीको कुरो छ र अन्य गाउँपालिकाकाहरू जो विदेशबाट आएर बस्नुभएको छ ती ठाउँमा भोलिदेखि हामी चाहिँ यो कार्यक्रमलाई अघि बढाउँछौँ।
अब त्यो भुल्के क्षेत्र लगायतका अन्य क्षेत्रमा पनि यहाँहरू चाहिँ फिल्डमै गएर स्याम्पल टेस्ट लिने काम गर्नुहुन्छ कि कसरी अगाडि बढाउनुहुन्छ?
भुल्के क्षेत्रमा अहिले हामी जानु, भुल्के क्षेत्रमा हामीले एकपटक गऱ्यौँ। अब हामी एक हप्तापछि त्यहाँ उहाँहरूको फ्यामिलीदेखि लिएर जुनलाई अस्ति नेगेटिभ आएको छ उहाँलाई पुनः हामी टेस्ट गर्छौँ र जो पोजिटिभ भएर अहिले कोभिड अस्पताल विराटनगरमा हुनुहुन्छ ती नेपालीहरू जो हुनुहुन्छ उहाँसँग हामी अहिले हिस्ट्री लिने काम गर्दैछौँ। उहाँहरू कहाँ कहाँ जानुभयो, को कोसँग आएर बाहिरकोसँग कन्ट्र्याक्ट गर्नुभयो, ती मान्छे गएर कन्ट्र्याक्ट ट्रेसिङमा हामी जान्छौँ र उहाँहरूबाट रिजल्ट आएपछि ती मान्छे जो जोको नाम उहाँहरूले दिनुहुन्छ उहाँहरूसँग हामी डाइरेक्ट कन्ट्र्याक्टमा गएर उहाँहरूको स्वाब लिन्छौँ।
अब अहिलेसम्म स्थिति हेर्दाखेरि प्रदेश र केन्द्र सरकारले अथवा विभिन्न निकायबाट यहाँहरूलाई चाहिँ स्वास्थ्य सामग्री, स्वास्थ्य चाहिँ कर्मीहरूको अवस्था कस्तो उपलब्ध गराएको अवस्था कस्तो छ?
अहिले तिनटै तहको कोअर्डिनेसन राम्रो छ, जहाँ जुन मेन पावर छ त्यही मेन पावरले हामीले काम गरिरहेका छौँ। हाम्रो स्थानीय तहमा पनि हाम्रो चाहिँ मेन पावर अहिले पर्याप्त मात्रामा छ। इनकेस हामीलाई चाहियो भने हामी प्रदेशसँग सँगसँगै कोअर्डिनेसन गरेर अरू मेन पावर थपेर पनि हामी काम गर्छौँ। सामग्रीको हिसाबमा पिपी सेट अहिले हामीसँग अन्य पहिलाको तुलनामा हामी सक्षम छौँ र भिटिएम हामीसँग अहिले छ र उहाँहरूले हामीलाई के भन्नुभएको छ भने तपाईँ यो सक्नुहोस्, त्यसपछि कति चाहिन्छ हामी तपाईँहरूलाई तपाईँहरूको डेटाको आधारमा र कुन कन्ट्र्याक्ट ट्रेसिङमा जाने, कतिजना त्यस्तो महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि हामी पठाइदिन तयार छौँ भनेर उहाँले हामीलाई वचन दिनुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अहिले चाहिँ यहाँहरूसँग के कति सङ्ख्यामा चाहिँ स्वास्थ्य सामग्री छ, त्यसले चाहिँ कति सङ्ख्यामा भ्याउने अथवा कुन कुन क्षेत्रमा भ्याउने अवस्था कस्तो रहेको छ?
हामीसँग आजसम्म हिजो आएको सामानमा हाम्रो भिटिएम हो मुख्य सामान, त्यो हामीसँग 95 छ। आज हामी 70 जति गर्छौँ। इमर्जेन्सी बफर स्टकमा केही राख्छौँ भरे इमर्जेन्सी पऱ्यो भने, र भोलि हामी यो स्याम्पल पुर्याउँछौँ र त्यसपछि हामी फेरि पुनः ल्याएर चाहिँ अन्य ठाउँमा अन्य कम्युनिटीमा हामी परिचालित हुन्छौँ।
जस्तै सङ्क्रमितको कुरा अलिकति जोड, जस्तै चाहिँ भारतको युपीबाट उर्दू भाषा पढेर आएका एकजनाबाट सङ्क्रमण फैलियो भन्ने पनि छ। माननीय सामाजिक विकास मन्त्री एक नम्बर प्रदेशको उहाँले पनि त्यो कुरालाई हामी पुष्टि गर्न लागिरहेका छौँ भनेर भन्दै हुनुहुन्छ। त्यो हेर्दै गर्दाखेरि एकै घरका 5 जनामा सङ्क्रमण देखियो भन्ने छ, यसको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र यसको अवस्थाको विषयमा यहाँले के कति जानकारी राख्नु भएको छ?
त्यसको बारेमा हामीले सबै जानकारी राखेका छौँ, हामीसँग डेटा छ र 5 घरको नभएर जस्तै त्यहाँ जुन हामीले चाहिँ पोजिटिभ भएका केस पठाएको छौँ उहाँको फ्यामिलीमा पनि देखिएको छैन। आजै 2 जनाको हामीले त्यो स्वाब पनि कलेक्सन गरेका छौँ र त्यसपछि मैले अघि यहाँलाई अवगत गराएँ, जस्तै उहाँ जस्तै इन्डियाबाट आएको बसेका र दुबईबाट आएकाहरू हुनुहुन्छ, उहाँहरूले को कोसँग कन्ट्याक्टमा जानुभयो त त्यो पनि लिएर अनि ती महानुभावहरूलाई चाहिँ हामीको नाम लिएर लिस्ट लिएर अनि उहाँहरूसँग चाहिँ हामी कन्ट्याक्ट ट्रेसिङमा जान्छौँ।
जस्तै त्यो भारतबाट आएका भनेका व्यक्तिहरूसँगको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ यहाँहरूले कुन चरणमा पुर्याउनु भएको छ, यहाँहरूको अनुसन्धान चाहिँ कुन रूपमा अगाडि बढिरहेको छ?
भारतबाट आउनुभएकाको हामीले जस्तै उहाँहरू मङ्सिर 25 मा नेपाल प्रवेश गर्नुभयो, चैत 4-5 मा उहाँहरू पुस चैत 4-5 मा यहाँ सिबाई आएको रेकर्ड छ हामीसँग र त्यही भएर हामीले सिबाईमा गऱ्यौँ। त्यसपछि अर्को दुई ठाउँ उहाँहरू जहाँ जहाँ जानुभएको थियो त्यहाँ हामीले कन्ट्याक्ट ट्रेसिङ गरी स्वाब कलेक्सन गरी त्यसको रिजल्ट पनि आइसक्यो र त्यसबाट सबै नेगेटिभ आएकोले हामी भारतबाट आएको मान्छेबाट यो सरेको होइन भन्ने कुरो चाहिँ निष्कर्षमा पुगेका छौँ।
अब जस्तै चाहिँ केही सामाजिक सञ्जाल मिडियाहरूमा पनि आए, जस्तै चाहिँ सङ्क्रमित व्यक्ति मास्क बनाउने काममा पनि संलग्न थिए, एकजना अटो चालक थिए भन्ने खालको कुराहरू, यहाँसँग आधिकारिक तथ्याङ्क त्यो विषयमा यहाँहरूले अध्ययन गर्नुभएको विषय अथवा त्यो तथ्याङ्कले के बताउँछ, के छ अवस्था?
त्यो तथ्याङ्कले हेर्दाखेरि अझ हामी डिटेलमा चाहिँ हामी डेटा लिँदैछौँ। त्यही भएर हाम्रो कोभिड अस्पतालमा भएको हाम्रो त्यहाँको साथीहरूले उहाँहरू कहाँ कहाँ जानुभयो भन्ने कुरा चाहिँ डेटा कलेक्सन गर्दै हुनुहुन्छ। त्यसपछि उहाँले मास्क कहाँ बेच्नुभयो अथवा चुरा कहाँ बेच्नुभयो, कोसँग जानुभयो, जानुभएकै होइन, कति कन्ट्याक्ट गर्नुभयो, त्यो हेरेर अनि ती महानुभाव व्यक्तिहरूसँग हामी फेरि उहाँहरूको चाहिँ स्वाब कलेक्सनको लागि कन्ट्याक्ट ट्रेसिङमा जान्छौँ।
अब जस्तै यो भुल्के क्षेत्रको जो सङ्क्रमित थिए त्यो एकै घरका 5 जनामा सङ्क्रमित भए भन्ने चाहिँ कस्तो हो वास्तवमा, यकिन तथ्याङ्क चाहिँ यहाँको तर्फबाट आओस् न।
यकिन तथ्याङ्क एकै घरका 5 जना भएको त्यसरी चाहिँ रेकर्ड छैन, मतलब त्यसमा 2-3 जनासम्म हुनुभएको छ। श्रीमती हुनुभयो, पहिलाचोटि श्रीमानलाई भेट्यौँ, दोस्रो चरणमा श्रीमतीलाई पठायौँ र एकजना छोरा पनि हुनुहुन्छ र त्यही परिवारको नेगेटिभ पनि हुनुहुन्छ। अब हामी ती नेगेटिभ भएकोलाई हामी फेरि एक हप्तापछि उहाँहरूको पनि हामी चाहिँ स्वाब कलेक्सन गर्ने काम गर्छौँ।
जस्तै नेगेटिभ आएका व्यक्तिहरू र अझै आशंका लागेका व्यक्तिहरूलाई थप चाहिँ यहाँहरूले PCR पनि गर्नुहोला अथवा स्वाब सङ्कलन पनि गर्नुहोला, उहाँहरूको निगरानी चाहिँ कति गरिरहनु भएको छ? उहाँ बाहिर हिँडडुल गर्नेदेखि लिएर उहाँहरूलाई कस्तो व्यवस्था गरिरहनु भएको छ अहिले?
उहाँहरू पुरै लकडाउनमा हुनुहुन्छ। हामीले अहिले मानिसको लागि मात्रै खाना नभएर गाईबस्तुको लागि खाना पनि हामीले सप्लाई गरिरहेका छौँ उहाँहरूको लागि। जस्तै ट्रकमा लगेर गाईबस्तुलाई चाहिने ढुटो पिठोदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ हामीले दिएर उहाँहरूलाई अहिले जबसम्म हामी फाइनल गर्दिनौँ र हामीलाई प्रदेशले सङ्घले ल अब चाहिँ ठिक छ तपाईँहरू उहाँलाई खुकुलो नगर्नुहोस् है नभनेसम्म हामी उहाँलाई चाहिँ हामी लकडाउनमै राख्छौँ।
उहाँलाई भनेपछि घरभित्रै राख्ने र सुरक्षा प्रदान गर्ने गरिरहनु भएको छ।
घरभित्रै राख्ने, सुरक्षा प्रदान गर्ने, खाना दिने, औषधि दिने, यहाँलाई अवगत भएकै हो। हामीले चाहिँ अस्ति मात्रै त्यहाँको चाहिँ सम्पूर्ण ती मानिसहरूको लागि चाहिँ हामीले स्वास्थ्य शिविर गरेर पनि उहाँहरूको समस्यालाई पहिचान गरेर औषधि वितरण गर्ने काम, जाँच्ने काम पनि हामीले गरिसकेका छौँ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, thank you.
Thank you sir.
कोरोना संक्रमित ह्वात्तै बढेपछि उदयपुरलाई पूर्ण रूपमा सिल गरिएको छ। तर उदयपुरसँगै पुरै प्रदेश नम्बर 1 नै सबैभन्दा बढी जोखिममा देखिएको छ यतिखेर, जहाँ अहिलेसम्म 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 1 मा देखिएको स्थिति रोक्न र सतर्कता बढाउन प्रदेश सरकारले के गरिराखेको छ, यो विषयमा हामी प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईसँग कुराकानी गर्दैछौँ।
मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ प्राइम टिभीमा।
हजुर, धन्यवाद सर।
अहिले के छ जुन प्रदेश नम्बर 1 जहाँ सङ्क्रमितको सङ्ख्या 30 पुगिसकेको छ र एकपछि अर्को गर्दै सङ्क्रमित सङ्ख्या बढिराखेका छन्, तपाईँहरूले के तयारी गरिरहनु भएको छ कोरोनाको रोकथामका लागि, सतर्कता बढाउनका लागि?
कोरोना भाइरसको चाहिँ सङ्क्रमणको हिसाबले हाम्रो प्रदेश उच्च जोखिममा छ भन्ने हामीले पूर्व अनुमान हामीले बेलैमा गरेका थियौँ। त्यही अनुमानका आधारमा हामीले चाहिँ समयमै राम्रो तयारी हामीले चाहिँ गऱ्यौँ, कार्ययोजना चाहिँ बनायौँ, जसका कारण नै पछिल्लो समयमा जुन अब ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमितहरूको चाहिँ सङ्ख्या देखा परेको छ। हालसम्म चाहिँ 30 जनामा त्यो सङ्क्रमण देखा परेको छ। हामीले आरामले अहिले चाहिँ सबै, किनभने हामीले आइसोलेसन कोरोना विशेष अस्पताल हामीले चाहिँ 100 बेडको खडा गरेका छौँ। अर्को आजबाट हामीले अपरेसनमा आउने गरिकन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अर्को कोभिड मतलब चाहिँ हस्पिटल हामीले 100 बेडको आजदेखि हामीले अपरेसनमा हामीले ल्याएका छौँ। हामीले आवश्यक मात्रामा चाहिँ क्वारेन्टाइनहरू निर्माण गरेका छौँ, आइसोलेसन मतलब वार्डहरू हामीले तयार गरेका छौँ। अन्य सम्पूर्ण प्रयासहरूलाई हामीले चाहिँ प्रभावकारी ढङ्गबाट हामीले लान सकेकै कारणले परिस्थितिलाई काबुमा राख्न सकिने, कोरोना भाइरसलाई चाहिँ पराजित गर्न सकिने आत्मविश्वास सहित चाहिँ हामी अगाडि बढिराखेका छौँ।
तर मुख्यमन्त्रीज्यू, जसरी यो नसोचिएको तरिकाले अकस्मात 81 11 जना 14 जना यसरी चाहिँ एकाएक सङ्क्रमित थपिएपछि त्यसले चाहिँ अलिक बढी नै चुनौती देखायो प्रदेश नम्बर 1 मा।
अब
त्यहाँको सुरक्षा व्यवस्था अलिकति यो लकडाउनलाई कडाइका साथ कार्यान्वयन गर्न के गरिरहनु भएको छ तपाईँहरूले?
हामी असाध्यै नै सचेत छौँ। अहिले मतलब 30 जनामा यो सङ्क्रमण देखा परेको छ, त्यसको मतलब चाहिँ सबै रुटहरूको पहिचान गरेर हामीले परीक्षण कार्यलाई असाध्यै फराकिलो हामीले बनाएका छौँ। तीव्र गतिमा हामीले परीक्षण कार्यलाई हामीले अगाडि बढाएका छौँ र यो सङ्क्रमण अन्यत्रतिर फैल्न नपाओस् भन्नको निम्ति हामीले सुरक्षा लकडाउनलाई चाहिँ असाध्यै सिरियसली चाहिँ पालना गर्ने गराउने हिसाबबाट चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ र यो सङ्क्रमणलाई हामी अरू थप चाहिँ अन्यत्र विस्तार हुन दिने हिसाबमा चाहिँ हामी कहीँ पनि लुज हामी चाहिँ गर्दैनौँ।
तर मुख्यमन्त्रीज्यू, खास गरी उदयपुरको स्थिति, उदयपुरको भुल्केको अवस्थाको कुरा गर्दाखेरि त्यहाँ चाहिँ खास गरी जो व्यक्तिहरू त्यहाँ सिल गरिएपछि घरभित्रै छन् र त्यहाँका व्यक्तिहरू चाहिँ अत्यन्त अप्ठ्यारो परिस्थितिमा छन्, स्थितिमा छन् र जुन तपाईँ आफै पनि गएर त्यहाँ हेर्नुभयो, तर तपाईँ गइसकेपछि पनि त्यहाँका व्यक्तिहरूले राहत पाउने भन्दा नि केवल हेलिकप्टर मात्र हेर्न पाए भन्ने खालका गुनासोहरू पनि आयो।
त्यही हिसाबबाट हाम्रो सम्पूर्ण जनशक्ति
त्यहाँका व्यक्तिहरूलाई विशेष केन्द्रित गरेर तपाईँ के गर्दै हुनुहुन्छ? प्रदेश सरकारले के गरिरहेछ?
यो गलत कुरा हो। मैले हेलिकप्टर मात्रै लिएर त्यहाँ गएको छैन। हामीले स्वास्थ्य सामग्रीहरू हामीले त्यहाँ पुर्याएका छौँ। हामीले चाहिँ राहत सामग्रीहरू हामीले चाहिँ पुर्याउने काम गरेका छौँ, पठाउने काम गरेका छौँ र सम्पूर्ण रूपमा उदयपुर जिल्लालाई लक गरेर त्यो चाहिँ अब भुल्के मतलब चाहिँ एरियालाई लक गरेर अहिले परीक्षण कार्यलाई तीव्र गतिमा चाहिँ अहिले लगिएको छ। उहाँहरूसँग मैले छलफल गरेको छु, परामर्श गरेको छु। अहिले स्थिति सामान्य बन्दै गइराखेको छ। पूर्वक बलियो मनस्थिति बनाएर सो अनुशासनमा बसेर सचेतनतापूर्वक सजगतापूर्वक सबैलाई सकारात्मक एउटा काउन्सिलिङ गरेर मात्रै यो कोरोना भाइरसलाई पराजित गर्न सकिन्छ। हामी त्यही रूपमा चाहिँ सम्पूर्ण साधन स्रोत जनशक्ति परिचालन गरेर हामी अहोरात्र चाहिँ हामी खटिराखेका छौँ।
मुख्यमन्त्रीज्यू, धन्यवाद हजुरलाई।
नेपालमा पछिल्लो समय जसरी कोरोनाको संक्रमण दर बढिराखेको छ, त्यसैगरी तिनै तहका सरकार र आम नागरिक पनि सतर्क भएनन् भने यसले भयावह रूप नलिएला भन्न सकिन्न। र दुःखको कुरा चाहिँ यसरी मुलुकमा महामारी चलिरहँदा प्रधानमन्त्री सहितका हाम्रा देशका नेताहरू सत्ताको जोड घटाउमा लागि परेका छन्। कुर्सी बचाउने र खोस्नेको लुच्छाचुडी चलिराखेको छ। यो चरम हेलचेक्र्याइँ मुलुकका लागि दुर्घटनाको कारक नबनोस्, जनताको स्वास्थ्यसँग खेलबाड नगरियोस्। र यो चाहिँ नभुलुन् हाम्रा नेताहरूले, कोरोनाले पद र वर्ग छुट्याउँदैन। त कमजोर वर्गको रहेछस्, तँलाई लैजान्छु, तेरो पदीय हैसियत ठुलो रहेछ, तँलाई लैजान्न भन्दैन। त्यसैले यो समय कोरोनाको रोकथाममा केन्द्रित होस् हाम्रा नेताहरूको ध्यान, न कि कुर्सी र पदमा। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।